बालिकालाई अपहरण गरेर बन्धक बनाएको आरोपमा विराटनगरबाट 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुनसरीको दुहबीबाट 6 वर्षीय बालिका अपहरण गरेर विराटनगरमा बन्धक बनाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
मंगलबार हराएकी बालिकालाई बुधबार विराटनगरबाट उद्धार गरिएको थियो। घटनामा विराटनगर महानगरपालिका 6 का 50 वर्षीय सञ्जय पासवान, विराटनगर 10 का सञ्जयका आफन्त 50 वर्षीय कलानन्द पासवान र 40 वर्षीय सरिता पासवान संलग्न आरोपमा पक्राउ परेका हुन्। यीमध्ये सञ्जयले बालिकाको अपहरण गरी कलानन्द र सरिताको डेरामा ल्याएर राखेको प्रहरीले बताएको छ। सञ्जयले फिरौतीका लागि नभएर बालिकाको ठुली आमालाई विदेश जान रोक्नका लागि अपहरण गरेको प्रहरीको अनुमान छ। बालिकाको ठुली आमा वैदेशिक रोजगारीमा जानको लागि काठमाडौँ गएकी थिइन्। उनीसँग सञ्जयको केही भित्री सम्बन्ध रहेको थियो। उनलाई रोक्नका लागि मंगलबार बालिकाको अपहरण गरेर मामालाई फोन गरिएको थियो। सञ्जय देवी बालिकाको ठुली आमालाई फिर्ता बोलाउन समेत भनेको खुलेको छ। प्रहरीका अनुसार बालिकाको ठुली आमा र अपहरणमा संलग्न सञ्जयबीच हिमसिम थियो, तर आफूलाई छोडेर जाने भएपछि उनले बालिकालाई लुकाएर फर्काउन चाहेको बुझिएको छ। बहिनीको छोरी अपहरणमा परेको भनेपछि दिदी फर्कने आशा सञ्जयले राखेका थिए। बालिका मंगलबार दिउँसो 3 बजेतिर हराएकी थिइन्। बालिका हराएको जानकारी आएपछि इलाका प्रहरी कार्यालय दुहबीले खोजी गर्ने क्रममा बुधबार बिहान विराटनगर 10बाट मोरङ प्रहरीको सहयोगमा बालिकालाई उद्धार गरिएको थियो। सुनसरी प्रहरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीका अनुसार सञ्जय पासवानले खेलिरहेको अवस्थामा बालिकालाई लिएर गएका थिए। चिनजानकै भएका कारण बालिका पनि उनीसँग सहजै गएकी थिइन्। पक्राउ परेका तिनैजना अहिले इलाका प्रहरी कार्यालय दुहबीमा राखिएको छ। उनीहरू विरुद्ध अपहरण तथा शरीर बन्धक मुद्दा चलाउने तयारी गरेको सुनसरी प्रहरीले जनाएको छ।